हामीलाई त्यहाँ पुर्याएको छ कि अब सरकार वाम गठबन्धनको सरकार बिना यो मुलुकको उन्नति प्रगति हुन सक्दैन भन्ने कुरा इतिहासले साबित गर्यो। लामो समयसम्म हामीले पर्ख्यौं, हेऱ्यौं। 2007 सालदेखि 17 सालसम्म, 15 सालसम्म नेपाली काङ्ग्रेसले शासन चलायो। त्यसै गरी 30 वर्ष पञ्चायती शासन चल्यो। त्यसपछि बहुदल आयो। बहुदल आइसकेपछि पनि नेपाली काङ्ग्रेसले नै सत्ता चलायो। तर कुनै पनि सरकार स्थिर सरकार बन्न सकेन, 5 वर्षसम्म टिक्न सकेन र हरेक सरकार 2 वर्ष 2.5 वर्षको बीचमा परिवर्तन हुने र नेपालको समृद्धिको दिशातर्फ भन्दा पनि कुर्सी कसरी हत्याउने, कुर्सी कसरी आफ्नो पक्षमा ल्याउने भन्नेतिर मात्रै सबैको ध्यान पुग्यो। र त्यसैले यदि यसै गरी हामी बसिरहने हो भने, हामी कम्युनिस्टहरू फुटेरै बसिराख्ने हो भने हामी कहिल्यै पनि रुख ढाल्न सक्दैनौँ। म एउटा उदाहरण दिन्छु तपाईँलाई। हामीले धेरैवटा कैँची लिएर रुख ढाल्न खोज्यौँ, तर कैँचीले रुख ढालेन। कैँचीले रुख ढाल्न सकिँदैन, जतिसुकै कैँची भए पनि बुढो रुख ढाल्न गाह्रो छ। त्यसैले अब कैँची होइन, त्यो कैँची सबैलाई पेलेर एउटा बन्चरो बनाऊ, ठुलो बन्चरो, धारिलो बन्चरो बनाऊ, जुन बन्चरोले एकैपटक रुख ढाल्न सकियोस्। त्यसैले अहिलेको वामपन्थी गठबन्धन भनेको कैँचीलाई मिलाएर बन्चरो बनाउने र बन्चरोले छक्का हानेपछि बुढो रुख ढल्ने ढङ्गले हामी यहाँ प्रस्तुत भएका छौँ। अब के भन्छन् विपक्षीहरूले भने कम्युनिस्टहरू पनि सरकारमा गएको थियो, के गर्यो त कम्युनिस्टहरू? फलानु प्रधानमन्त्री भएको, फलानु प्रधानमन्त्री भएको, सबै प्रधानमन्त्रीका नाम लिन्छन्। र यहाँलाई पनि केही कन्फ्युजन हुन सक्छ। सरकारमा त एमाले पनि गएकै हो, सरकारमा माओवादी पनि गएकै हो, बाबुराम भट्टराई पनि प्रधानमन्त्री भएकै हो, प्रचण्ड गौड पनि प्रधानमन्त्री भएकै हो, माधव नेपाल, झलनाथ खनाल, केपी ओली यी सबै प्रधानमन्त्री भइसके। खै त उनीहरूबाट उनीहरूले चाहिँ के गरे त भन्ने प्रश्न तपाईँहरू गर्न सक्नुहुन्छ। तपाईँका मनमा पनि हुन सक्छ र यहाँ श्रोताहरूको धेरैका मनमा त्यो जिज्ञासा हुन सक्छ। र किन यो सरकारले केही काम गर्न सकेन भने आजसम्म कम्युनिस्टहरूको बहुमतको सरकार बनेको छैन। बहुमत नभइकन त्यहाँ केही पनि काम गर्न सकिँदैन। 30वटा 35वटा पार्टीहरूलाई मिलाएर सरकारको नेतृत्व गरेर सबैको चित्त बुझाउनु पर्ने भएको हुनाले एमाले अथवा माओवादी केन्द्रको घोषणापत्रलाई पूर्ण रूपमा लागू गर्न सकिएन। त्यसैले हामीलाई लाग्न सक्छ घोषणापत्रमा यो लेखेको छ, त्यो लेखेको छ, केही पनि काम गरेन भन्ने कुरा। तर बाध्यता के हो भने जब बहुमतको सरकार बन्दैन, जबसम्म बहुमतको सरकार बन्दैन त्यति बेलासम्म पार्टीहरूले आफ्ना घोषणापत्र, आफ्ना प्रतिबद्धताहरूलाई लागू गर्न सक्दैन। त्यसैले पनि एकपटक तपाईँले वामपन्थीहरूको सरकारलाई हेर्न जरुरी छ। अब यो वामपन्थी सरकारले पनि फेरि 5 वर्षमा काम गर्न सकेन भने हामी तपाईँहरूका अगाडि फेरि भोट माग्न आउन पनि हामीलाई आफैलाई लज्जाबोध हुन्छ। त्यसैले वामपन्थीहरूको सरकारको सुरुवातमा तपाईँलाई थाहा छ 51 सालमा मनमोहन अधिकारीको सरकार बन्यो। त्यो पनि कमजोर थियो, अल्पमतको सरकार थियो, बहुमतको थिएन। 9 महिना जम्मा जम्मी उहाँले शासन चलाउनु भयो र त्यो अवधिमा नेपालमा एउटा ठुलो परिवर्तनको अनुभूति भयो। गाउँ गाउँमा विकासहरू भए। हिजो 30,000 35,000 दिने गाउँ विकास समितिलाई त्यति बेला 3 लाखबाट सुरु गरियो। 3 लाख एकैपल्ट गाउँको विकास नभइकन देशको विकास हुँदैन भन्ने मान्यताका साथ प्रत्येक गाउँ विकास समितिमा 3 लाख सुरु भयो। अहिले हरेक गाउँपालिकामा 50 करोड भन्दा बढी जुटेको छ। 50 करोड भन्दा बढी स्रोत हामीले प्राप्त गरेका छौँ। बजेट त्यति बन्छ र सुरुवात कहाँबाट भयो भन्दा त्यति बेलैदेखि भयो। त्यसैले हामीले सुरुवात गर्ने कुरा हो, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरू सम्मानित व्यक्तित्व हुनुपर्छ भनेर कमसे कम पनि 100 रुपियाँबाट सुरु गरेको ज्येष्ठ नागरिक भत्ता आज 2000 पुगेको छ र त्यो 2000 5 वर्षभित्रमा अब 5000 पुर्याउने प्रतिबद्धता अहिले जाहेर गरेको छ। त्यसैले म के भन्छु भने एउटा सुरुवाती अवस्था थियो, हामीले जम्मा जम्मी 9 महिना शासन गर्यौं। त्यो 9 महिना शासन गर्दा पनि देशमा एउटा विकासको लहर आयो, आफ्नो गाउँ आफै बनाऊ भने जस्ता कार्यक्रमहरू लागू भए र धेरै कामहरू गाउँहरूमा परिवर्तन भए। र त्यसैले मैले यहाँ वरिपरि बस्नुभएका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू, जो जो हिजो अल्मलिएर बस्नुभएको थियो, तपाईँहरूका आस्था फरक हुन सक्छन्, नेपाली काङ्ग्रेसलाई माया गर्ने हुनुहुन्छ होला, राप्रपालाई माया गर्ने हुनुहुन्छ होला, तर म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्दछु कि अब यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस्। अहिले भर्खर विष्णु दाहाल कमरेडले भन्नुभयो, उहाँ जस्तो मान्छे जसले 20 वर्ष 25 वर्ष नेपाली काङ्ग्रेसमा रहेर नेपाली काङ्ग्रेसको सङ्गठनलाई निर्माण गर्न लाग्नुभयो, जिउ जान दिनुभयो, जेल जेलको सजाय पाउनुभयो, आज उहाँ नेपाली काङ्ग्रेसबाट अब देशको परिवर्तन हुँदैन, त्यसैले अब वामपन्थी सरकार नै सबभन्दा महत्त्वपूर्ण हो र वामपन्थीको सरकार बन्नुपर्छ भनेर भर्खर मात्रै नेकपामा एमालेमा प्रवेश गर्नुभएको छ। अब नेपाली काङ्ग्रेसका साथीहरूले बुझ्नुपर्छ, हामीले हाम्रा नेताहरू सबैजना नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू पनि अब नेपाली काङ्ग्रेसबाट यो मुलुकको समृद्धि छैन भनेर लागिसक्नुभयो।